पूर्वोक्त साथीहरूले रुकुम घटनाका बारेमा केही प्रकाश पार्नुभएको छ। मलाई यो विषयमा सडकमा उभिएर रुकुमको बारेमा साबिती बयान दिनुपर्दा यहाँहरूको बिचमा म लज्जित भएको छु। 21औं शताब्दीमा हामी जस्ता सभ्य मान्छेहरू मान्छेले प्रेम विवाह गरेर गर्न खोजे बापत, जात नमिले बापत मान्छेको सामूहिक हत्याको विरोधमा सडकमा उत्रिनु परिरहेको छ। हाम्रा बिचमा मानवता हराएको छ। हाम्रो गौतम बुद्ध जन्मेको देश, सगरमाथाको देशको पहिचान अब सामूहिक नरसंहार गर्ने मान्छेहरू बस्ने नेपालका नागरिक हुन् यिनीहरू भन्ने पहिचान बदलिएको छ हाम्रो। यस्तो अवस्थामा यहाँहरूको बिचमा हामी सडकमा उत्रिएका छौँ। म आज यो सडकबाटै मानवाधिकार तथा शान्ति समाजलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। म दलित आन्दोलनको एउटा सिपाही हो। दलित आन्दोलनका सिपाहीका हिसाबले यो घटनालाई र विभेदका घटनाहरूलाई मसिनोसँग हेरिरहेको हुन्छु। मैले विनम्रतापूर्वक निवेदन गर्छु, अन्यथा नमान्नुहोला। कञ्चनपुरमा एकजना बालिकाको बलात्कार भयो, सिङ्गो राज्य शक्ति प्रयोग भयो, देशैभरि गल्ली गल्ली टोल टोलमा सबै दिदीबहिनीहरू सडकमा उत्रिनु भयो, सबै दाजुभाइहरू सडकमा उत्रिनु भयो। तर रुकुममा प्रेम विवाह गर्न गएका 6-6 जना युवाहरूको सामूहिक नरसंहार भयो, तर धेरै मान्छेहरू झ्यालढोकाबाट मौन हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। राजनीतिक दलहरू, राजनीतिक दलका प्रमुख नेताहरू त्यो घटनाप्रति खेद प्रकट गर्न, दुःख प्रकट गर्नसम्म तयार हुनुहुन्न। प्रमुख राजनीतिक दलहरू यो घटना के हो भनेर बोल्न समेत तयार हुनुहुन्न। यो स्थितिमा मानवाधिकार तथा शान्ति समाज ती सबै समस्याहरूलाई चिरेर सडकमा आयो। त्यसका लागि म मानवाधिकार तथा शान्ति समाजलाई दलित आन्दोलनको तर्फबाट अन्तर्हृदयदेखि धन्यवाद दिन्छु। एकपटक मानवाधिकार तथा शान्ति समाजलाई ताली बजाइदिन अनुरोध गर्न चाहन्छु। मानवाधिकार तथा शान्ति समाजका के संस्थापक अध्यक्ष कृष्ण पहाडीजीसँग मेरो हिजो कुरा भयो। उहाँले भन्नुभयो, हामी धेरै मुद्दाहरूमा लडेका छौँ, मानवाधिकारका लागि लडेका छौँ, गणतन्त्र स्थापनाका लागि लडेका छौँ र गणतन्त्र यस्तो खालको गणतन्त्र हाम्रो माग थिएन, यस्तो खालको लोकतन्त्र हाम्रो माग थिएन। जुन दुर्भाग्यपूर्ण, जुन दुःखद र जुन पाशविक नरसंहार रुकुममा भएको छ जातीय विभेदका आधारमा, यो घटनाका दोषीहरूलाई जेल नपठाएसम्म र त्यो घटनाका पीडितहरूलाई राहत उपलब्ध नगराएसम्म मानवाधिकार तथा शान्ति समाज कुनै पनि किम्मतमा सडकबाट फर्किँदैन। हामी देशैभरि आन्दोलित छौँ। सडकमा हुने सबै साथीहरूलाई मेरो सन्देश सुनाइदिनु होला भनेर हिजो भन्नुभएको छ। म उहाँकै शब्द फोटोकपी गरेर तपाईँहरूलाई सुनाइरहेको छु। पूर्व सभामुख दमननाथ ढुङ्गानाजी, पूर्व मन्त्री देवेन्द्रराज पाण्डेजीले यही सन्देश सडकमा सुनाइदिनु होला। लकडाउनका कारणले हामी जिल्ला आउन सकेनौँ, तर रुकुममा मानवता मरेको छ। रुकुममा जुन सामूहिक नरसंहार भएको छ, यसलाई कसैले फिल्मी शैलीमा नाटकको रूपमा हेरिरहेका छन् र त्यो घटनाका दोषीहरूलाई जोगाउन खोजिरहेका छन्। यो कुनै पनि मूल्यमा, कुनै पनि मानेमा यो स्वीकार्य हुँदैन। यसको प्रतिरोध गर्नुपर्छ। यसको प्रतिरोधका लागि आफ्नो ठाउँबाट प्रतिरोधमा उत्रिनका लागि सबै नागरिकहरू, सबै न्यायप्रेमी जनसमुदायहरू लाग्नुपर्छ भनेर मानवाधिकार कर्मीहरूले हिजो मात्रै पनि राजधानीमा वक्तव्य जारी गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार उच्च आयुक्तले वक्तव्य जारी गर्नुभएको छ, तर नेपालका मानवाधिकारका कुरा गर्ने धेरै सङ्गठनहरू यो बारेमा मौन छन्। आश्चर्य लाग्छ, निर्मला पन्तको मृत्यु र अङ्गिरा पासीको मृत्युको रूप एउटै होइन होला। अङ्गिरा पासीलाई बलात्कार गर्ने शैली र निर्मला पन्तलाई बलात्कार गर्ने शैली फरक थियो होला। निर्मलालाई जन्माउने आमा पनि मानव होला र अङ्गिरा पासीलाई जन्माउने आमा पनि मानव होला। यी दुइटै आमाहरूको वेदना एउटै होइन, तर निर्मलाका बारेमा सिङ्गो देश उर्लिन्छ, तर अङ्गिरा पासीको बारेमा किन समाज बोल्दैन? अङ्गिरा पासीलाई रूपन्देहीको देवदह, जहाँ गौतम बुद्धको मामली वडा नम्बर 11 मा सामूहिक बलात्कारपछि झुडाएर मारिएको छ। यो घटनाका बारेमा, यही भएको घटनाका बारेमा समाज मुखदर्शक छ। त्यसैले समाजलाई आँखा खोल भन्नका लागि पनि राज्यलाई आँखा खोल भन्नका लागि पनि हामी सडकमा छौँ। मानवाधिकार तथा शान्ति समाजले यो सडकको नेतृत्व गरिरहेको छ। भोलि रूपन्देहीको सैनामैना नगरपालिकामा हामी नागरिक समाजका सङ्घ संस्था र मानवाधिकार तथा शान्ति समाजको नेतृत्वमा भोलि पनि हामी त्यहाँ कार्यक्रम गर्दैछौँ। र म यो कपिलवस्तुको यो पवित्र भूमिबाट के निवेदन गर्न चाहन्छु यहाँहरूको बिचबाट भने, रुकुमको जुन घटना हो यो अत्यन्तै निन्दनीय र अत्यन्तै अमानवीय घटना छ, जो कसैले पनि यसको प्रशंसा गर्न सक्दैन, मूर्खले बाहेक यो घटनाको प्रशंसा गर्न सक्दैन। यस्तो पाशविक घटनाका दोषीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ र हदैसम्मको सजाय उनीहरूको सर्वस्व हरण गर्नुपर्छ। र त्यति मात्रै होइन, त्यो पीडित परिवार जसले जो छ छजना युवाहरूको घर परिवारले ठुलो आशा भरोसा गरेर बाँचिरहेको थियो, ती युवाहरूको भरोसामा उनका बाबुआमाहरू बाँचिरहेका थिए। आज त्यो घरको सबै सपना डुबेको छ, सबै सपना भेरीमा बगेको छ। त्यसैले ती परिवारहरूलाई राष्ट्रिय राजनीतिमा हामीले जसरी शहीदहरूको सम्मान गरेका छौँ, ती छ छजना युवाहरू यो देशका सांस्कृतिक शहीद हुन्। रूढिवादी परम्परा र गलत संस्कारको विरोधमा गए बापत सामूहिक रूपमा मारिएका छन्। उनीहरूलाई राज्यले शहीद घोषणा गरोस् र उनीहरूलाई न्यायोचित क्षतिपूर्ति दियोस् भन्ने पनि यो ठाउँबाट माग गर्न चाहन्छु। जबसम्म उनीहरूलाई न्याय दिइँदैन तबसम्म हामी देशव्यापी रूपमा सडकमा उत्रिनेछौँ, सडकमा बोलिरहनेछौँ। अहिले म विनम्रतापूर्वक यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, शान्ति समाजको ब्यानरमा बोल्दा मैले अन्यथा बोल्नु हुँदैन। हामी समाजको सामाजिक सद्भाव नबिग्रियोस् भन्ने कुरामा अत्यन्तै गम्भीर छौँ। जुन सामूहिक आक्रमण गरियो र युवाहरूलाई कुटी कुटी हातखुट्टा बाँधेर भेरीमा बगाइयो, त्यसको प्रतिरोधमा दलित समुदाय आफ्ना परम्परागत हतियार बोकेर त्यही रुकुमका मात्रै सडकमा आइदिएको भए स्थिति के हुन्थ्यो? साम्प्रदायिक सद्भाव कहाँ पुग्थ्यो? त्यसैले त्यो घटनालाई मात्रै नहेरौँ, भोलि त्यो अर्को घटना यहीँ पनि हुनसक्छ। अरू नागरिकहरूले पनि नवराज विश्वकर्माको दुर्गति भोग्नुपर्ने हुनसक्छ। त्यसैले समाजमा सामाजिक सद्भाव कायम गर्नका लागि पनि हामी सबै गम्भीर बनौँ भन्ने अनुरोध गर्दै यो प्रदर्शनमा, यो एकबद्धता कार्यक्रममा सहभागी सम्पूर्ण कपिलवस्तुका न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई म नेपालको दलित आन्दोलनको तर्फबाट, मानवाधिकार आन्दोलनको तर्फबाट अभिवादन र धन्यवाद टक्राउँदै बिदा हुन्छु। धन्यवाद।